नमस्कार, म बालकृष्ण शर्मा वार रुममा यहाँलाई स्वागत छ। प्रधानमन्त्री केपी शर्मा ओलीको 4 दिने चीन भ्रमणले बीआरआई फ्रेमवर्कमा सहमति भयो, तर त्यो सहमति भइसकेपछि पनि राजनीतिक वृत्तमा ऋण लिने या अनुदान भन्ने विषय अझै जारी छ। त्यो सँगसँगै अमेरिकी सहायक विदेश मन्त्री डोनाल्ड लूको नेपाल भ्रमणले बीआरआईमा के सहमति भएको थियो भन्ने प्रश्न उनले पनि उब्जाए र सरकारले केही बुँदाहरू सार्वजनिक पनि गरेको छ। अर्कोतर्फ राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने पक्राउ परेपछि प्रतिशोध हो या यो कानुनी प्रक्रिया हो भन्ने प्रश्न दुई खाले प्रश्नहरूको उत्तर आइरहेको छ। हामी यिनै विषयमा कुराकानी गर्नेछौँ। हामीसँग हुनुहुन्छ राजनीतिक विश्लेषक होमराज आचार्य। सर नमस्कार, स्वागत छ।
हजुर, धन्यवाद बालकृष्णजी।
यति बेला प्रधानमन्त्री ओली चीनबाट फर्किसकेपछि बीआरआईको फ्रेमवर्कको विषयमा टीका टिप्पणी भइरहेका छन्। नेपाली कङ्ग्रेसले भनिरहेको छ यो ऋण लिएर सहमति गरिएको होइन, प्रधानमन्त्रीले ऋण लिन पनि सकिन्छ नलिन पनि सकिन्छ भन्ने खालका कुराहरू आइरहेका छन्। यसलाई कसरी हेर्नु भएको छ यहाँले?
अब यस्तो छ, अब ऋण लिने या अनुदान लिने भन्ने विषय अब एउटा देशको आर्थिक नीति र उसका अरू विकासका प्रायोरिटीमा चाहिँ भर पर्छ। अब ऋण लिनै हुन्न भन्ने पनि होइन, होइन, अनि अनुदान मात्रै लिनुपर्छ भन्ने पनि होइन। अब फाइदा त अनुदान लिँदा नै हुन्छ ऋणभन्दा, होइन। त्यसले गर्दा मलाई के लाग्छ भने अहिले जुन चीनमा जुन सफ्ट लोनको हिसाबबाट पनि कुराकानी भएको छ भन्ने कुरा बाहिर आइरहेछ नि, अब त्यो चाहिँ मेरो विचारमा अब लोन अब कुन र कस्ता कन्डिसन मार्फत लिन लागि हो, होइन, त्यो कन्डिसन त बाहिर आइसकेको छैन, होइन। त्यसले गर्दाखेरि त्यो कुरा पनि बाहिर आउनुपर्छ र त्यो नेपाली जनताले जान्न पाउनुपर्ने अधिकार पनि हो, होइन। अनि अब अनुदान हो भने अनुदान पनि कुन शर्तमा र कसरी आएको छ त्यो पनि हामीले चाहिँ जान्नुपर्ने हुन्छ।
अब राजनीतिक दलहरूले आफै एउटा सहमति गरेर ल चीनमा गएर ल हामीलाई यो आवश्यकता छ, यो दिनु पर्यो, ऋणमा लिन सक्ने भए ऋणमा लिने, होइन हामी ऋणमा लिन सक्दैनौँ भन्नुहुन्छ भने अनुदानमा लिनुपर्ने सहमति त गर्नुपर्ने हो नि।
अब यो हो,
तर दलहरू आफैले किन गिजोले?
होइन, यो त नेपालमा यो गिजोलेर कन्फ्युजन क्रिएट गरेर त्यसैमा शासन गर्ने एक किसिमको परिपाटी बसिसकेको छ, होइन। त्यसले गर्दाखेरि अब यहाँ फेरि हाम्रो चाहिँ एउटा भाष्य कस्तो बनाएको छ भन्नुहुन्छ भने अब भ्रमणमा गइसकेपछि ऋण या अनुदान लिएरै आउनुपर्ने, एउटा भिख माग्न जाने, होइन, त्यो कल्चर नै निर्माण भएर जनताको अपेक्षा पनि एक्सपेक्टेसन पनि त्यस्तै भयो कि कुनै मन्त्री गएर उसको चाहिँ त्यहाँबाट ऋण अथवा अनुदानमा हस्ताक्षर गरेर पैसा लिएर आयो भने ऊ सक्सेस होइन। अलिकति मित्रवत कुराकानी गर्ने, अलि लङ टर्म भिजनका कुराहरू गर्ने, कसरी हामीले चाहिँ समग्रतामा एउटा चाहिँ कमन स्ट्राटेजी डेभलप गर्न सकिन्छ। अब चीन भनेको त हाम्रो छिमेकी हो नि त, हामीले गर्ने विकास र चीनले गर्ने विकासले एक अर्कालाई प्रभाव पार्छ। इन्डियाको पनि त्यही हो, होइन, इन्डियामा हुने विकास र नेपालमा हुने विकासले एक अर्कालाई प्रभाव पार्छ। त्यसले गर्दाखेरि हामीले एक किसिमको क्षेत्रीय रणनीतिलाई नै आधार मानेर कमन एजेन्डाको रूपमा डेभलपमेन्टका प्रारूपहरू अलिकति ठुला इन्फ्रास्ट्रक्चरका कुरा गर्दाखेरि त त्यसले त दुवैतिरको जनता र भूगोललाई चाहिँ असर गर्ने हो। त्यो विषयमा कुराकानी हुनुको सट्टा, होइन, जाने अब पैसा लिएर आयो कि लिएर आएन, लिएर आयो भने सक्सेस, कति ल्यायो भने हामी जनताले पनि एक किसिमको चाहिँ त्यो मापदण्ड अलि गलत खालको मापदण्ड इस्टाब्लिस गरेका छौँ कि नेताहरूको विदेश भ्रमणलाई मूल्याङ्कन गर्ने विषयमा।
कति ल्यायो?
त्यसले गर्दाखेरि अब अहिलेको यो गिजोलिएको व्यवस्थामा ऋण लिने या अनुदान लिने त्यो पनि गिजोलिन्छ कि, किनभने राजनीति गिजोलिएपछि राजनीतिसँग गाँसिएको सम्पूर्ण पोलिसीहरू, होइन, देश विकासको पोलिसी, परराष्ट्रको पोलिसी, होइन, अरू अब अर्थ सम्बन्धीका पोलिसीहरू, इन्टरनेसनल डिप्लोमेसीका कुराहरू जति छन् नि त्यो सबै गिजोलिएको अवस्था छ अहिले। त्यसले गर्दाखेरि अब यसलाई यो गिजोलाइबाट ल्याउनलाई अब राजनीतिक दलहरू एकै ठाउँमा चाहिँ जम्मा भएर एउटा चाहिँ राष्ट्रको नीति निर्माण गर्ने प्रक्रियामा छलफल गर्नुपर्ने हो। तर यहाँ हुँदैन हेर्नुहोस्, किनभने यहाँ चाहिँ पावर, पैसा, होइन, पोलिटिक्स यो तिनवटा विषयमा चाहिँ लडामती नै हुन्छ, कसरी बाँड्ने, कसले बढी फाइदा लिने, कसलाई भित्तामा पुर्याउने होइन, आफू कसरी कुर्सीमा बस्ने भन्ने छ। त्यसले गर्दाखेरि यो जुन किसिमको चाहिँ तपाईँले अघि भन्नुभयो नि, यो दलहरूबिच नै गिजलो आयो भने यो सिस्टम नै त्यो गिजोलिएको सिस्टम छ कि, त्यसले गर्दाखेरि त्यहाँभित्रबाट सफा चट्ट चाहिँ किसिमको त्यो हामीले एक्सपेक्ट गर्न सक्दैनौँ।
अब नेपाललाई ऋण लिएरै विकास गर्नुपर्ने आवश्यकता हो कि होइन?
अब यस्तो छ, ऋण त सबैले अब गाउँघरमा पनि एकअर्कामा ऋण लिने चलन हुन्छ होइन, ऐँचो पैँचो हुन्छ।
ऐचो पैँचो।
त्यसले गर्दाखेरि ऋण आफैमा त्यस्तो चाहिँ लिनै नहुने होइन, खराबै चिज भन्न चाहिँ मिल्दैन। तर हामीले के गर्नुपर्छ भने हाम्रा स्ट्रेङ्थहरू के छन् होइन, हाम्रा चाहिँ सम्भावनाहरू के छन् र ती सम्भावनाहरूलाई हामीले आन्तरिक स्रोतबाट कसरी परिचालन गर्न सकिन्छ र त्यसलाई कसरी एक्सप्यान्ड गर्न सकिन्छ भनेर जनतालाई सेन्टरमा राखेर हामीले चाहिँ विकास निर्माणका कार्यक्रमहरू गर्नुपर्ने हो होइन। अहिले पनि हामीले हेऱ्यौँ भने तपाईँको 8-10 वर्षमा एउटा सामान्य बाटो पनि आएका सरकारहरूले बनाउन सकेका छैनन् कि। त्यसले गर्दाखेरि हाम्रोमा त्यो प्लानिङ पनि राम्रो भएन र प्लानिङमा जुन इन्भेस्ट गर्ने कुरा हो त्यो इन्भेस्टमेन्टको स्ट्राटेजी पनि भएन। अनि त्यसपछि राजनीतिक दलहरू केवल चाहिँ भविष्यको चुनावमुखी भएर त्यसैका आधारमा उनीहरूले अब भाषणबाजीमा लागे के। प्रत्येकचोटि हामीले सुन्यौँ भने अब तपाईँहरूले पनि मिडियाहरूले पनि के गर्नुहुन्छ भने कुन नेताको भाषण कहाँ आज हुँदैछ त्यहाँ गएर फोकस गर्नुहुन्छ। त्यसले गर्दाखेरि यो बकबकको शासन भइरहेछ कि होइन। त्यो बोल्ने अब बोल्दा बोल्दै त काम गर्ने त टाइम हुँदैन होइन, दिनभरि बोल्यो केही नै होइन।
गर्नुपर्ने केही नै।
त्यसले गर्दाखेरि हामीले चाहिँ यो जुन तरिकाको एउटा चाहिँ यो सिस्टम इस्टाब्लिस गऱ्यौँ, के अरे बोलेको बोलै नेतालाई सुन्ने, उनीहरूलाई नै प्राथमिकतामा राख्ने र दलले चाहिँ भाँजो ल्याउने। त्यसले गर्दाखेरि नेपालका दलहरू माफिया जस्ता भए के, दलहरू दल जस्ता भएनन्। त्यसले गर्दाखेरि अब यो दलीय व्यवस्था नै कतै हामीले क्वेसन गर्नुपर्ने हो कि भन्ने अवस्थामा जनताहरू पुगिसकेको छ होइन। हामीले विभिन्न ठाउँमा गएर यताउति सुन्दा दिक्क वाक्क भइसक्यो कि मान्छेहरू। त्यसले गर्दाखेरि प्रायोरिटी वाला चाहिँ देश निर्माण गर्ने यो दलीय तन्त्र चाहिँ भएन होइन। त्यसले गर्दाखेरि जनताहरूलाई अपेक्षा छ, नेताहरूलाई विश्वास छैन। नेताहरूलाई यो देशमा विकास हुन्छ केही हुन्छ भन्ने विश्वास छैन। उनीहरूलाई के विश्वास छ भने सकेसम्म म शक्तिमा र सत्तामा र रिसोर्सको नजिक रहेँ भने मेरो चाहिँ केही प्रगति होला होइन, भोलि बिहान के हुने हो थाहा छैन भने जब देशमाथि विश्वास हुँदैन भने तपाईँले कसरी शासन गर्नुहुन्छ, जनतामाथि विश्वास हुँदैन भने तपाईँले कसरी शासन गर्नुहुन्छ। त्यसले गर्दाखेरि यो समग्रतामै यो बडा चाहिँ त्यो हिलोको दलदल हुन्छ नि, त्यसमा देश गयो कि।
अब यो भू राजनीतिक प्रभाव कतिको पर्छ? जस्तो यति बेला वामपन्थी अथवा कम्युनिस्ट भन्नेहरू होइन बिआरआईबाट ऋण भए पनि लिनुपर्छ भनिरहेका छन्। अर्को पक्ष कङ्ग्रेस ऋण लिनै हुन्न भन्ने कुरा गरिरहेको छ। यो भू राजनीतिक प्रभाव चाहिँ कस्तो पर्छ?
अब होइन यसको त डेफिनेटली परिहाल्छ, किन भन्नुहुन्छ भने अब ऋणै अब लिन, अब चाइनाको एउटा चाहिँ प्र्याक्टिस के छ भने उसले सकेसम्म अनुदान नदिने होइन, ऋणमै पैसा लिएर जाऊ भने बरु सस्तो ऋणमा सस्तो ब्याजमा लिएर जाऊ तर ऋणै लिएर जाऊ भन्ने अब चाइनाको अलिकति स्ट्राटेजी छ होइन, सबै ठाउँमा त्यस्तै तरिकाले। त्यसले गर्दाखेरि उनीहरूको इन्ट्रेस्ट चाहिँ सकेसम्म ऋण नै धकेल्न पाए हुन्थ्यो भन्ने छ। अनि अब यतापट्टि हामीले अब देशको परिस्थिति हेर्दाखेरि ऋणभन्दा अनुदानमै जानुपर्छ होइन, त्यो गयो भने देशलाई फाइदा हुन्छ, एटलिस्ट त्यो ब्याजको पैसा तिर्नु पर्दैन होइन, र सामा पनि तिर्नु पर्दैन भन्ने कुरा भयो। अब हुन त हामीले सबैले चाहिँ अनुदानै भए देशको लागि राम्रो, तर हामीले चाहिँ फोकस गर्नुपर्ने के थियो, यो ऋण र अनुदानभन्दा पनि हामीले हाम्रा चाहिँ साधन र स्रोतहरूलाई कसरी परिचालन गर्ने, कर्मचारी तन्त्रभित्र हाम्रो आवश्यकता के हो।
हाम्रो आवश्यकता के हो?
अब तपाईँ अफिसमा जाँदाखेरि, अड्डा अदालतमा जाँदाखेरि तुरुन्त काम हुने, त्यो हामीले चाहिँ त्यो वर्किङ कल्चर होइन, एफिसियन्सी, त्यो हामीले चाहिँ निर्माण गर्नुपर्ने हो। त्यो निर्माण नभइकन हामीले चाहिँ पुरै अमेरिकाभरि र चिनभरिको पैसा ल्याएर खनाए पनि यहाँ चाहिँ हुनेवाला केही छैन। त्यसले गर्दाखेरि हाम्रो चाहिँ फोकस गलत ठाउँमा भइरहेछ कि यो ऋण र अनुदान भर्सेस काम र डेलिभरी होइन। अब ऋण र अनुदानको चाहिँ डिस्कसन यता राजनीतिक दलका मान्छेहरू, नेताहरू होइन, शासनमा बसेका मान्छेहरू गर्छन्। जनताहरूलाई चाहिँ एफिसियन्सी र तपाईँको डेलिभरी चाहिएको छ होइन। अब त्यसले गर्दाखेरि यो दुईवटा बिचको कन्फ्लिक्ट पनि छ क्या। अब यो विषयमा पनि सरकार अलिकति संवेदनशील हुन जरुरी छ। र त्यसले गर्दाखेरि तपाईँले जुन भन्नुभएको थियो भू राजनीतिक परिवेशमा कस्तो असर गर्छ भने डेफिनेटली गर्छ, किनभने अब अमेरिका र चिनको फरक फरक खालको इन्ट्रेस्ट छ होइन। अब उनीहरूलाई चिनलाई चाहिँ संसारको एक नम्बर बन्नुपर्ने त्यो अपेक्षा आकाङ्क्षा होइन, महत्त्वाकाङ्क्षा छ। अमेरिकालाई आफ्नो स्ट्याटस मेन्टेन गरिराख्नुपर्ने बाध्यता छ होइन। त्यसले गर्दाखेरि एकातिरको महत्त्वाकाङ्क्षा अर्कोतिरको बाध्यता, त्यो दुइटाको बिचमा चाहिँ टसल त डेफिनेटली भइहाल्छ। त्यसले गर्दाखेरि अब र अमेरिकाले चिन को जुन लेभलको इन्टरभेन्सन स्ट्राटेजी हुन्छ होइन, त्यसलाई जहिले पनि क्वेसनिङ तरिकाले नै हेरिरहेको हुन्छ। फेरि चिन फेरि हाम्रो छिमेकी पर्यो होइन, अब अरू जस्तो अलि टाढाको देशमा गएर उनीहरूले इन्टरभेन गरे जस्तो पनि होइन। त्यसले गर्दाखेरि हामीले चिन, अमेरिका र भारतलाई होइन यो ब्यालेन्समै राखेर लिएर जानुपर्ने हुन्छ कि। हामी अब खालि यो दुई ढुङ्गाको तरुल होइन भन्ने जुन मेटाफोर छ नि, अब त्यो पनि होइन कि हामी चाहिँ क्याटलिस्ट हुन सक्नुपर्छ बिचमा होइन। हामीले हाम्रो आवश्यकता यो हो, हाम्रो चाहिँ टर्म्स र कन्डिसनमा सपोर्ट गर्न आउँछौ भने आऊ, चाहे तिमी चिन हौ, चाहे तिमी भारत हौ, चाहे तिमी अमेरिका हौ, हाम्रा चाहिँ प्रायोरिटिजहरू यी हुन् भने त्यो लेभलबाट राख्न सक्ने नेतृत्व पनि चाहियो होइन, त्यो लेभलको नेगोसिएट गर्न सक्ने कर्मचारी तन्त्र पनि चाहियो। ल हामीले यति पैसा दिन्छौँ भनिसकेपछि जिउ हजुरी गरेर साष्टाङ्ग दण्डवत गर्दै होइन त्यहाँ चाहिँ लिन पुग्ने त्यो पनि एउटा त्यो देशको लागि पनि राम्रो होइन होइन। त्यसले गर्दाखेरि अहिलेसम्मको कल्चर चाहिँ त्यसरी डेभलप भयो कि। त्यसले गर्दाखेरि अब भू राजनीतिक हिसाबमा मेरो विचारमा चाहिँ हामीले तिनटै देशलाई ब्यालेन्स गरेर अब यो ऋण अथवा अनुदान के के हो त्यो विषयमा चाहिँ स्पष्ट राष्ट्रिय नीति बनाउनुपर्छ। र त्यो नीति बनाइसकेपछि हामीले हाम्रो कन्डिसनमा तपाईँहरूले दिनुहुन्छ भने आउनुहोस्, नत्र हामी आफै मेहनत गर्छौँ होइन, तपाईँहरूको पैसा चाहिँदैन भन्न पनि सक्नुपर्छ कि। तर त्यो भन्न सक्ने ल्याकत राख्छन् जस्तो लाग्दैन हाम्रा नेताहरू, किनभने उनीहरूलाई पैसा देखेपछि त्यो पैसा आउँछ, कार्यकर्ता म्यानेज गर्नु पऱ्यो, त्यसबाट चाहिँ यताउति मिलाएर अर्को चुनावको लागि खर्च जुटाउनु पऱ्यो। त्यसले गर्दाखेरि यो सबै चाहिँ करप्ट मेन्टालिटी के। अनि यो अनुदान यो ऋण जति पनि आउँछ नि त्यो फेरि करप्सनसँग गाँसिएको छ। कसरी गाँसिएको छ भन्नुहुन्छ भने प्रोजेक्टहरूसित गाँसिएको छ, विकास निर्माणका ठेक्कापट्टाहरूसँग गाँसिएको छ। त्यसले गर्दाखेरि भर्ती केन्द्र भयो।
कार्यकर्ताहरू भर्ती गर्नु पर्यो।
त्यसले गर्दाखेरि समग्रता मैले अघि भने नि दलहरू नेपालमा माफिया भयो के, दल जस्ता भएनन्। त्यसले गर्दाखेरि जबसम्म हामीले यसलाई क्लिन अप गर्दैनौँ तबसम्म चाहिँ यी बाहिर भूराजनीतिक हिसाबले सबै देशहरूलाई चाहिँ नेपालमा खेल्ने अवसर चाहिँ मिल्छ र हामीले राम्रो एउटा चाहिँ ल्याबको स्पेस दिएका छौँ कि उनीहरूलाई खेल्नलाई अनि विभिन्न किसिमका एक्सपेरिमेन्टहरू गर्नलाई होइन। अब ऋण अनुदान चाहे जेसुकै होस्, उनीहरूका डेभलपमेन्टका साना साना प्रोजेक्टहरूलाई यहाँ चाहिँ टेस्ट गर्नलाई भनिसकेपछि नेपालीहरू त्यो लेभलमा पनि गिनीपिग भएकै छन् कि।
अब बीआरआईमा जो बीआरआई सहमति भयो भन्ने बित्तिकै अमेरिकी सहायक विदेश मन्त्री डोनाल्ड लु नेपाल आउनुभयो। बीआरआईमा अमेरिकाको चासो किन?
होइन, त्यो त भइहाल्छ, किनभने अब मैले अघि पनि भने अब चिनको चाहिँ अब महाशक्ति राष्ट्र बन्ने एउटा चाहिँ एक नम्बर बन्ने दुवै होइन, इकोनोमिक्सको सेक्टरमा पनि, पोलिटिकल्ली इन्फ्लुएन्स गर्न सक्ने सेक्टरमा पनि, टेक्नोलोजीको सेक्टरमा पनि हामी चाहिँ एक नम्बर बन्नुपर्छ भन्ने महत्त्वाकाङ्क्षा छ होइन। अहिलेसम्म अमेरिकाले त्यो चाहिँ होल्ड गरिराखेको छ होइन। त्यसले गर्दाखेरि अब कुनै पनि यो सामान्य हामीले चाहिँ यो एउटा छिमेकीको हिसाबले पनि सोच्यौँ भने होइन, दुईवटा छिमेकीको बिचमा जहिले पनि कम्पिटिसन भइरहन्छ। राजनीतिमा पनि त्यस्तै हो होइन। एकजना प्रधानमन्त्री भयो भने अर्को मान्छेले पनि प्रधानमन्त्री हुनलाई विभिन्न किसिमका गोटीहरू चालिरहेको हुन्छ। त्यसले गर्दाखेरि चिनको चाहिँ ओभर इन्भल्भमेन्ट नेपालमा हुँदाखेरि अमेरिकाले चासो देखाउनु होइन, अमेरिकाको यहाँ इन्भल्भमेन्ट हुँदाखेरि चिनले चासो देखाउनु, भारतले चासो देखाउनु, यी चाहिँ सामान्य हुन् होइन। कुटनीतिमा पनि र अन्तर्राष्ट्रिय चाहिँ एउटा विकासको मामिलामा र एउटा इन्फ्लुएन्सको सेक्टरमा हेर्ने हो भने त्यसलाई हामीले त्यति ठुलो हाउगुजीको रूपमा लिनु चाहिँ पर्दैन। तर हुनुपर्ने के हो भने हामीले त्यसलाई चाहिँ एउटा एसेटको रूपमा म्यानेज गर्न सक्नुपर्ने, किनभने हामी जियोपोलिटिकल्ली पनि एकदम सेन्सिटिभ ठाउँमा छौँ नि त। हामीले जानेर गर्ने हो भने हामीले वास्तवमा चिन, अमेरिका र भारतलाई राम्रोसँग म्यानेज गरेर अझै धेरैभन्दा धेरै रिसोर्सेस ल्याउन सकिन्थ्यो। तर हामीले हाम्रो त्यो स्ट्रेङ्थलाई बुझ्न सकिरहेको छैनौँ अहिलेसम्म पनि।
सत्तामा आउने मान्छेहरू कता जान्छन् र के गर्छन् भन्ने कुरा पत्तो भएन।
हजुर पत्तो भएन। अनि त्यसपछि गएर त्यो जुन शक्ति सम्पन्न राष्ट्रहरू जसले नेपालमा इन्ट्रेस्ट देखाइरहेको हुन्छन् जहिले पनि, उनीहरूलाई हामीले म्यानेज गर्ने, म्यानेजिङ अप भन्छ, म्यानेजिङ डाउन। नेपालमा चाहिँ म्यानेजिङ डाउन मात्रै भइरहेछ, हामीले म्यानेजिङ अप गर्न सकिरहेछौँ। त्यसले गर्दाखेरि हाम्रा नेताहरू होइन, नेतृत्व, इभन पोलिटिकल पार्टीलाई पनि अब बढाएर लिएर जाने हो भने उनीहरूलाई त्यो लेभलको चाहिँ शिक्षा, त्यो लेभलको चाहिँ ट्रेनिङ चाहिन्छ कि कसरी how to manage up भन्ने, त्यो चाहिँ भएन यहाँ।
अब आफ्नो देशको प्रधानमन्त्री चीन गएर बिआरआई फ्रेमवर्कमा हस्ताक्षर गर्ने, तर देशको प्रतिपक्षी दल नेकपा माओवादी केन्द्रका अध्यक्ष भन्दै हुनुहुन्थ्यो, मैले जे जे कागज बनाएको थिएँ त्यहीमा गएर हस्ताक्षर गरेर आएर ठुला कुरा नगर्दा हुन्छ भन्दै हुनुहुन्थ्यो। अब यो खेल चाहिँ कस्तो हो भन्ने बुझिएन कि।
त्यही त होइन, अब तपाईँ हामीले देखिरहेछौँ, हेर्नुहोस् होइन, लगभग गत 30-35 वर्षदेखि अब यो देशमा त्यही भइरहेछ नि। सत्ता पक्षमा सत्तामा हुँदाखेरि होइन हामीले यस्तो गर्न खोजिरहेछौँ भने सत्ताबाट बाहिर गइसकेपछि फेरि त्यही कुराको विरोध गर्ने। अब अहिलेको यो जुन म्युजिकल चेयर्सको साइकल भन्छ नि, कुर्सी घुम्ने, कुर्सीका वरिपरि घुम्ने खेल जुन हुन्छ, त्यो त्यसैको लागि चाहिँ नेताहरू लटपटिरहेछन्। र अब तपाईँले जुन भन्नुभयो होइन, प्रचण्डजीले भनेको मैले बनाएका कागजपत्रहरूमा सही गरेर आउनु, उसो भए उहाँको भनाइअनुसार चाहिँ उहाँले सही कागजपत्रै बनाउनु भएको हुँदो नि त। त्यो हो भने त उहाँले बनाएका नीतिहरू कार्यान्वयन हुने भयो नि त। अब त्यसलाई क्रिटिसाइज गर्नुभन्दा उहाँलाई त धन्यवाद दिँदा नै राम्रो हुन्थ्यो नि त होइन। तर त्यो कल्चर भएन, मैले बनाएकोमा चाहिँ अर्काले सही गर्यो होइन, किनभने गभर्मेन्ट त अविच्छिन्न हुन्छ नि त। त्यसले गर्दाखेरि उहाँले बनाएकोमा उहाँले सही गरेर आउनुभयो भने अब उहाँले चाहिँ मैले यस्तो यस्तो कुराहरू बनाएको थिएँ होइन भनेर उहाँले दिन सक्नुहुने भयो नि त।
मैले बनाएकोमा काम भयो, त्यसको जस मैले पनि लिन्छु, तर काम गर्नु पर्यो भन्नुपर्ने।
भयो र यो बुँदा लिन्छु, काम गर्नु पर्यो भन्नुपर्ने होइन। अब त्यो नभनेर उहाँ गएर चाहिँ मैले गरेको काममा सिग्नेचर ठोकेर आउनुभयो र मैले ठुलो काम गरेँ भन्नुभयो भने त्यो अलिकति त्यसमा चाहिँ त्यो राजनैतिक इमान्दारिता र एउटा चाहिँ त्यो विशिष्टता हुन्छ नि, त्यो देखिएन क्या। त्यसले गर्दाखेरि त्यो यदि उहाँले चाहिँ अब नयाँ तरिकाले केही गर्नुभएको छ, देशको लागि अहित हुने काम गर्नुभएको छ भने त्यो पनि आउनु पर्यो। यदि उहाँले सिग्नेचर गर्नुभएको छ उहाँले पहिला गरेका काममा भने हामीले यस्तो यस्तो गरेका थियौँ भने त्यो बुँदाहरू ल्याइदिनु पर्यो, ताकि अब अहिले त सरकारले एक्ज्याक्टली के भएको सम्झौता भन्ने त सार्वजनिक त गरेका छैन नि त। भनिसकेपछि प्रचण्डजीले सार्वजनिक गर्न सक्नुहुन्छ नि त, यदि उहाँले गरेको काममा हस्ताक्षर गरे अब उहाँसँग त कपी त होला होइन। त्यसले गर्दा त्यसले पनि जनतालाई एउटा जान्ने मौका दिन्थ्यो। त्यसले गर्दा यस्ता कुराहरू पनि हामीहरूले चाहिँ सोध्नुपर्ने हुन्छ कि नेताहरूलाई।
अब नेताहरू सरकारमा आएपछि पहिलो प्राथमिकतामा भ्रमणमै राख्छन्, तर भ्रमणमा जाँदा मान्छेहरू विगतमा देशले यस्तो सम्झौता गरेको थियो भन्ने किन सोच्दैनन्? जस्तो चीनसँग विगतमा भएका सम्झौताहरू अहिले गएर पनि 9 बुँदे सम्झौतामा ती सम्झौताहरू परे, यसको कार्यान्वयन फितलो चाहिँ किन?
होइन, कारण त्यही त अघि हामीले पनि छलफल गऱ्यौँ यो विषयमा। हामीले राष्ट्रिय हितका विषयमा टाइम दिन सकिरहेको छैनौँ कहिले पनि। हामी यहाँ किचलो सरकार म्यानेज कसरी गर्ने, प्रतिपक्षलाई कसरी ठेगान लगाउने, सरकारको आलोचना कसरी गर्ने र आफू सरकारमा जाने भन्ने यो चाहिँ कस्तो भयो भन्नुहुन्छ भने त्यो सिनोलाई तानातान गर्ने के स्यालहरूले होइन। राजनीतिक दलहरू त्यस्तै भए, देश चाहिँ सिनो जस्तो भयो, सत्ता सिनो जस्तो भयो, राजनीतिक दलहरू त्यसमा चाहिँ छिनाझप्टी गरेर सबैभन्दा राम्रो मासु चाहिँ कसले निकाल्ने भन्नेतिर मात्रै लागिरहे। त्यसले गर्दाखेरि अरू विकासका कुरा, जनताका आवश्यकताका कुरा, यी सबै कुराहरू चाहिँ ब्याक स्टेजमा गइरहेछन् होइन, ब्याक बर्नरमा गइरहेछन्। यो चाहिँ ठुलो दुर्भाग्यको अवस्था हो कि देशको लागि। त्यसले गर्दाखेरि अब यसले के गर्छ त भन्नुहुन्छ भने जनतामा जुन नैराश्यता चाहिँ सिर्जना भएको छ त्यो नैराश्यता चाहिँ विद्रोहमा जाने सम्भावना पनि हुन्छ। जस्तै फर इक्जाम्पल अहिले भर्खर सिरियामा जुन भयो नि असल भाग्नु पर्यो र अन्तर्राष्ट्रिय समुदायको लागि त्यो सबैभन्दा ठुलो तपाईँ अचम्मको विषय भएको थियो कि। किन भन्नुहुन्छ भने अब यो चाहिँ अलि लामै कालसम्म बस्ने सरकार हो भनेर भाग्नुको एक दिन अगाडिसम्म पनि संसारले सोचिरहेको थियो। भनिसकेपछि त्यस्तो अवस्था चाहिँ विद्रोहका कुराहरू चाहिँ हुन सक्छन् के, एकै दिनमा हुन सक्छन्, कसैले प्रेडिक्ट गर्न सक्दैन।
एकै दिनमा।
र हामीले हेर्दै जाने हो भने नेपालमा पनि हुन त अलि अप्ठ्यारो छ नेपालमा, किनभने यो नेपालमा जुन दलीय एउटा चाहिँ दासताको चाहिँ सिर्जना भएको छ, प्रत्येक मान्छे एक न एक दलसँग कसै गरी गाँसिएको छ, त्यसले गर्दाखेरि कसलाई भगाउने, आन्दोलन गरे भने कसलाई निकाल्ने भन्ने हुन्छ। त्यसले गर्दाखेरि अब अरू देशमा नेता भगाए जस्तो चाहिँ नेपालमा नेता भगाउने खालको चाहिँ आन्दोलन त नहोला, तर होइन अलि फरक खालको चाहिँ विद्रोहको चाहिँ सिर्जना हुने सम्भावना चाहिँ बढेर गएको देखिन्छ कि। त्यसले गर्दाखेरि फेरि एउटा विद्रोह भयो भने 10 वर्ष देश पछाडि धकेलिने हो। त्यसले गर्दाखेरि हामीले देश अगाडि बढाउने भन्दा पनि पछाडि धकेल्ने दिशामा काम गरिरहेछौँ कि। अब यो चाहिँ ठुलो दुर्भाग्य हो भन्छु मैले नेपालको लागि।
अब सर तपाईँले यसो भनिरहँदा पछिल्लो चरणमा स्थानीय तहको उपनिर्वाचन हेर्दा जुन यी पुराना दलले काम गरेनन्, अब नयाँ दल आउनुपर्छ, यी पुराना नेताहरूले केही पनि गर्न सकेनन्, यी पुराना नेताहरूलाई विस्थापित गर्नुपर्छ, पुराना पार्टीको कामै छैन भन्न जुन एउटा भाष्य निर्माण गरिएको छ, सामाजिक सञ्जालमा आरोप प्रत्यारोप हामीले देखिरहेका छौँ। स्थानीय तहको चुनावमा फेरि ठ्याक्कै उही कङ्ग्रेस, उही एमाले, उही माओवादी आए। यिनीहरूले अझै भनिरहेका छन् चुनावपछि त माओवादी हौसिएको छ, अरू दल पनि भन्दैछन् हाम्रो विकल्पमा कोही पनि आउन सक्दैन। यसलाई चाहिँ कसरी हेर्ने?
त्यही त, अब यो हामी दलीय व्यवस्थामा छौँ होइन। त्यसले गर्दाखेरि दलीय व्यवस्थामा जसले अब लामो समयदेखि शासन गरिरहेछ र फेरि हाम्रो दलीय व्यवस्था कस्तो छ भने पार्टीका सदस्यहरू बनाउने व्यवस्था छ। पार्टीको सदस्य बनाइसकेपछि लेबी तिर्छन्, लेबी तिरिसकेपछि त्यहाँ मान्छेको इन्भेस्टमेन्ट हुन्छ, त्यसलाई इन्भेस्टमेन्टको रूपमा लिइन्छ। त्यसले गर्दाखेरि एक किसिमको यो चाहिँ भ्यासल स्टेट जस्तो भयो क्या। अनि त्यो गर्दाखेरि नेपाली जनताहरू चाहिँ दलहरूसँग फाइनेन्सियली पनि गाँसिए होइन। अनि सबैलाई मेम्बर बनाउनु पर्यो होइन। मेम्बरसिप बेस्ड पार्टीहरू भइसकेपछि के हुन्छ भन्नुहुन्छ भने त्यसलाई तोड्न चाहिँ अप्ठ्यारो हुन्छ। अनि मैले लगानी गरेको छु भनेर मान्छे फर्किएर त्यसैमा जाने हो। र अहिले पछिल्लो चरणमा के भयो भने अब यो अब अलिकति अब नयाँ दल हो तर नयाँ राजनीति चाहिँ होइन क्या रास्वपा होइन। अब जस्तो सुकै मान्छेले जति भने नयाँ शक्ति यताउति म भन्नेवाला छैन, किनभने नयाँ शक्ति हुनको लागि तपाईँले नयाँ भिजन, नयाँ तरिका, नयाँ सिस्टमको परिकल्पना गरेर आउनुपर्छ होइन। अनि अब त्यही उसमा सिस्टममा जाने होइन, त्यसैमा चाहिँ मन्त्री प्रधानमन्त्री बन्ने परिपाटीमा जाने, आफूलाई नयाँ भन्ने त्यो चाहिँ सम्भव छैन। र अनि जनताहरूले के पनि देख्यो भने नयाँ आएका पनि लगभग उस्तै उस्तै रहेछन् होइन, पुरानैकै छाया जस्ता रहेछन् भनेर भनिसकेपछि अहिलेको जुन उपचुनावले एउटा चाहिँ इङ्गित गरेको छ त्यसले के देखाउँछ भन्नुहुन्छ भने अब यो व्यवस्था अन्तर्गत काङ्ग्रेस, माओवादी र एमालेकै होइन चाहिँ वर्चस्व अहिलेसम्म छ। अब यदि 84मा चुनाव हुने भयो भने होइन, यदि 84मा चुनाव हुने भयो भने अब त्यो बेलासम्म अब अझै 2 वर्ष त बाँकी छ नि त, अझ 3 वर्ष भनौँ न। अब त्यो अवस्थामा देशभित्र कस्तो किसिमको राष्ट्रिय परिस्थिति बन्छ, कस्तो किसिमको अन्तर्राष्ट्रिय परिस्थिति बन्छ र यहाँ चाहिँ यी भ्रष्टाचार लगायतका मुद्दाहरूले कस्तो किसिमको एउटा चाहिँ दिशा पाउँछन् र जनविद्रोह यदि भयो भने कुन तरिकाले जान्छ, त्यसले भोलि को अगाडि आउने हो भन्ने कुरा निर्धारण गर्ने हो। त्यही भएर हामीले 2-2.5 वर्ष 3 वर्ष अगाडि खासै प्रेडिक्ट गर्न सकिँदैन अहिलेको यो उपचुनावलाई
दलहरू त अहिलेदेखि 84 84 भनिरहेका छन्, फेरि 84को नारा दिइरहेका छन्,
भनिरहेछन्, दिइरहेछन् भनिसकेपछि त्यो फेरि जनतामाथि गरेको एक किसिमको चाहिँ बैमानी हो होइन। उनीहरूलाई 84को चुनावको म्यानेज गर्न भनेर जनताले भोट दिएर पठाएका होइनन् नि त, काम गर्न भनेर पठाएका हुन्।
84सम्म काम गर भनेर दिएका हुन्।
काम गरेर अनि काम छाती राखेर चाहिँ यता 84को चाहिँ दुवाई दिँदै हिँडेका छन् भनिसकेपछि त्यो गरेको जनतामाथिको बैमानी पनि हो। त्यो बैमानीलाई पनि जनताले ठेगान लगाउनु पर्ने हो। तर यहाँ कुरा के भयो भने कसलाई भोट हालेर कसलाई ठेगान लगाउने भन्ने भयो कि यहाँ त राम्रो विकल्प त कोही पनि भएन होइन। त्यसले गर्दाखेरि अब त्यही भएर मैले भन्ने गरेको छु कि यो सिस्टम अन्तर्गत होइन हामी कहीँ पनि जाँदैनौँ क्या। त्यसले गर्दाखेरि यो इन्टायर सिस्टम नै ओभरहल भएर अझ हामीले भन्ने हो भने त हामी गैरदलीय उसमा जानुपर्छ कि जस्तो लाग्छ मलाई चाहिँ गणतन्त्रमा होइन। हरेक कुरा चाहिँ प्रत्यक्ष निर्वाचित स्वतन्त्र व्यक्तिहरू हुने होइन। अनि त्यो भयो भने त्यस्ता व्यक्तिलाई फाल्न नै सजिलो हुन्छ कि आन्दोलनले नै फाल्न सक्छ होइन। अब त यहाँ के भयो भने आन्दोलनले पनि नेता फाल्न सक्दैन कि, किन
सरकारमा बसेकै पार्टी आन्दोलनमा सडकमा आउँछ।
आउँछ होइन। अब जस्तै हामीले देख्यौँ अस्ति होइन, सरकार सञ्चालन भएको छ अनि अब सरकारको विरोधमा कोही बोल्यो भनेर अनि त्यसको विरुद्धमा सरकारले फेरि चाहिँ आन्दोलन आयोजना गर्छ। भनिसकेपछि हाम्रो यस्तो बडा इन्ट्रेस्टिङ यो इन्टरटेनमेन्ट भइरहेछ संसारलाई।
प्रधानमन्त्री ओलीले हिजो अस्ति भन्दै हुनुहुन्थ्यो, अब हामी जुनसुकै बेला पनि सडकमा जान सक्ने अवस्था आउन सक्छ, नेता कार्यकर्ता तयार हुनु। हेर्नुहोस् त।
त्यही त हो, सरकार प्रधानमन्त्रीले त्यो भन्ने भनेको त हामीले म्यानेज गर्न सक्दैनौँ, हामीले शासन गर्न सक्दैनौँ, हामी चाहिँ अब यो यता छोडेर कुर्सी खाली छोडेर सडकमा जाने हो भनिसकेपछि सरकारको औचित्य नै हरायो नि, होइन? भनिसकेपछि यो व्यवस्थाको औचित्य नै हरायो के।
अब तपाईँले पटक पटक भनिराख्नु भएको छ विद्रोह विद्रोह भन्ने कुरा, यो विद्रोह हुन्छ तत्काल र कस्तो मान्छेले विद्रोह गर्छन् भन्नु त?
अब अनि यहाँ यस्तो छ, अब हाम्रो चाहिँ के छ भने त्यो विद्रोहलाई नेतृत्व गर्ने विश्वासिलो मान्छे छैन के। विद्रोह हुनुपर्ने परिस्थितिहरू चाहिँ त्यसका इन्डिकेटरहरू हेर्दाखेरि विद्रोह हुन सक्ने सम्भावना चाहिँ छ, तर त्यसको नेतृत्व कसले गर्ने, नेतृत्व गर्ने मान्छे नै छैन के। माओवादीले गरेर पनि विद्रोह हुँदैन, उनीहरूले गरेर आएर टेस्टेड भइसके, होइन? अब रासोपाले विद्रोह गर्ने भनेको अब उसको विद्रोह पनि के का लागि भन्ने चाहिँ क्वेसन उठ्न सुरु गरिसक्यो, होइन? त्यसले गर्दाखेरि अब विद्रोह चाहिँ अब मानसिक रूपमा विद्रोह, होइन, फिजिकल्ली विद्रोह होला जस्तो चाहिँ मलाई लाग्दैन तुरुन्तै, होइन? तर फेरि नेपालमा केही भन्न पनि सकिन्न, होइन? अनि त्यसले गर्दा त्यो विद्रोह भनेको चाहिँ अब यो व्यवस्था फाल्ने विद्रोह नै हुन्छ, किनभने व्यवस्था फाल्ने नै विद्रोह हुन्छ यदि विद्रोह हुने परिस्थिति भयो भने।
व्यवस्था फाल्ने नै।
तर त्यसलाई कसले लिड गर्ने, होइन? अब यहाँ नागरिक समाज भन्नेहरू पनि छन्, तर त्यो नागरिक समाज पनि दलीय फ्रेमवर्कमा चाहिँ भाँजोमा परेको छ। त्यसले गर्दाखेरि एक्ज्याक्ट नागरिक समाजको यहाँ थाहा छैन। त्यसले गर्दाखेरि अहिलेका दलहरूले बडा स्ट्राटेजिक रूपमा नेपाली जनताहरूलाई यसरी विभाजन गरेका छन् कि उनीहरूलाई चाहिँ युनिफाइड विद्रोह गर्ने अवस्था चाहिँ एकदम कम छ कि। अब तर सुरु भएर त्यसले पिकअप गर्दै गयो भने अनि अरू मान्छेहरू, दलका मान्छेहरू पनि जोडिने हुन्, होइन? तर तत्कालमा चाहिँ ठुलै विद्रोह होला जस्तो चाहिँ लाग्दैन, तर भयो भने यो व्यवस्था फाल्ने विद्रोह नै हुन्छ।
अब जस्तो प्रतिपक्षीहरू एक ठाउँमा आए भन्ने पनि भनिन्छ। माओवादी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले अब अझै क्रान्ति बाँकी छ, क्रान्ति गर्नुपर्छ भन्ने खालको अहिले पनि बेला बेलामा अभिव्यक्तिहरू आइरहेका छन्। अर्कोतर्फ विप्लव पनि विगतमा जति क्रान्तिकारी कुरा गरे पनि अहिले चाहिँ अब 84को चुनावमा भाग लिनुपर्छ कि भन्ने खालकोमा आइराख्नु भएको छ। अर्कोतर्फ रास्वपा होइन हामी त निलो क्रान्ति गर्छौँ, सभापतिलाई प्रतिशोध साधेर पक्राउ गरियो भन्ने भन्दैछन्। विद्रोह गर्ने मान्छे जो तपाईँले अगाडिदेखि भन्नुभएको छ, यहाँ नेतृत्व गर्ने मान्छे भेटिएन, यिनीबाट केही आश हुन्छ?
होइन, यिनबाट त आश छैन। मैले त पहिलादेखि नै भनिरहेको छु कि जस्तै रासोपाको केही सम्भावना थियो यदि उनीहरू चाहिँ क्लियर कट रूपमा हाम्रा एजेन्डाहरू यी हुन् भनेर आएको भए, होइन? तर उनीहरूको पनि देखियो, होइन? उनीहरूले पनि खासै केही गर्छन् जस्तो चाहिँ लागेन, होइन? यस्तै यही भुमरीमा पसिरहेछन्। अनि त्यसपछि अर्को कुरा, सरकारले पनि रवि लामिछानेमाथि जुन लेभलको एउटा रवैया देखाइरहेछ त्यो पनि नेपाली जनताहरूले राम्रोसित पचाइरहेको छैनन् कि। किनभने यसले वास्तवमा भन्ने हो भने जति लामो समय सरकारले रवि लामिछानेलाई हिरासतमा राखिरहन्छ त्यति सरकारको चाहिँ साख चाहिँ घटिरहन्छ, होइन? अनि उसलाई रवि लामिछानेलाई फाइदा भइरहेछ कि, होइन? अनि त्यसले गर्दाखेरि किनभने अब उनी त्यो हिरो निर्माण गर्ने भन्छन् नि, यो सरकारले नै, होइन, रवि लामिछानेलाई हिरोको रूपमा निर्माण गरिरहेछ कि। यद्यपि हामीले चाहिँ नेपाली जनताको अगाडि उसलाई चाहिँ दोषी देखाउन थालेका छौँ,
सहकारी ठग, प्रधानमन्त्री आफैले सहकारी ठग्नु र सरकार चलाउनु फरक हो भन्न ठगे भनिदिनु भएको छ।
भनिदिनु भएको छ। पहिला चाहिँ रोस्टमबाट उहाँले नै भन्नुभएको थियो, होइन, कुनै त्यस्तो केही देखिया छैन भनेर। अहिले आइसकेपछि ठग सरकारी ठग्नु र सरकार चलाउनु फरक भन्ने कुरा निकाल्नुभयो भनिसकेपछि अब कुन कुरा सही मान्ने, होइन? नेपाली जनताले प्रधानमन्त्रीले भनेको अघिको कुरा सही मान्ने कि पछिको कुरा सही मान्ने, होइन? अब यस्ता यो कन्फ्युजन क्रिएट गर्ने सिस्टम चाहिँ यहाँ धेरै छ।
अब जस्तो तपाईँले योमा रास्वपाले जुन भनिरहेको छ प्रतिशोध साधियो, हाम्रो सभापतिलाई प्रतिशोध साधियो, यो राज्य आतङ्क हो, यसको हामी सामना गर्छौँ भनिरहेको छ उसले। यो प्रतिशोध नै हो त?
अब यस्तो छ, म राज्य आतङ्क त भनिहाल्दिनँ होइन, तर चाहिँ जुन लेभलबाट चाहिँ रवि लामिछानेलाई हिरासतमा लम्बाइ लम्बाइ राखिएको छ त्यो चाहिँ बाहिर भएर पनि गर्न सकिन्थ्यो। किनभने मेरो विचारमा रवि लामिछाने भागेर गइहाल्ने मान्छे जस्तो चाहिँ लाग्दैन, किनभने अब त्यत्रो पार्टी इस्टाब्लिस गरिसकेपछि पार्टीले रेस्पेक्टेबल नम्बरै ल्याएको छ नि त। अनि त्यसपछि बाहिरबाट सडकमा आन्दोलन हुन्छ भनेर पनि होला। यदि त्यो भनेर राखिएको हो भने त राजनीतिक प्रतिशोध मान्नुपर्छ। राजनीतिक प्रतिशोध हो कि भन्ने केही शङ्का गर्ने चाहिँ ठाउँहरू चाहिँ छन् होइन। त्यसले गर्दाखेरि सरकारले चाहिँ मेरो विचारमा जति सक्दो चाँडो धरौटीमा उनलाई छोडेर होइन इन्भेस्टिगेसन त गर्नुपर्छ होइन, फुल उसमा लिएर जानुपर्छ, त्यत्तिकै क्लिन चिट दिने त कुरो आउँदैन। इन्भेस्टिगेसन गर्नको लागि चाहिँ धरौटीमा छोडिदिने हो भने यही सरकारलाई नै फाइदा हुने हो क्या। तर उहाँहरूले अब कुन मोटिभ राखेर चाहिँ अब लम्बाइराख्नु भएको छ, यो लम्बाउँदाखेरि वास्तवमा भन्ने हो भने रवि लामिछानेलाई हिरो बनाउने मेकानिजम चाहिँ खडा भइरहेछ क्या।
तर उनीहरूले सहकारी ठगको संज्ञा दिइरहेछन् नि आफ्ना भाषणहरूमा। त्यसपछि अब जो पाँचवटै जिल्लामा घुमाए सहकारीका ठाउँ ठाउँका पाँचवटा सहकारीको अनुसन्धानका लागि, अब यहाँबाट पर्सा पुर्याउन त यिनीहरूले काठमाडौँ, काठमाडौँबाट फेरि बारा, बारा हुँदै प्लेनबाटै घुमाइरहेछन्।
घुमाइरहेछन्,
यसको मतलब रविलाई झन् हिरो बनाउँदैछन्।
बनाउँदैछन्। किनभने चाहिँ अब ठाउँ ठाउँमा मान्छेहरू देखिरहेछन्, भाष्य निर्माण भइरहेछ, सरकारले प्रतिशोध साध्यो, यता मानव अधिकार हननको कुराहरू आइरहेछ। त्यसले गर्दाखेरि कहिले जहिले पनि के हुन्छ भने सरकारले गरेका कामहरूप्रति जनताको विश्वास कम हुन्छ, सरकारको विरोधमा बोल्ने भाषाप्रति जनताहरू चाहिँ बढी आकर्षित हुन्छन् होइन। अनि यो लम्बाइ रहँदाखेरि के हुन्छ भने रवि लामिछानेको पक्षमा बढी जनमत सिर्जना हुँदै जान्छ कि होइन। त्यसले गर्दाखेरि यो सरकारले चाहिँ अब कुन हिसाबले गरिरहेछ होइन हामीले बुझ्न चाहिँ सकिरहेको छैनौँ, तर यो सरकारलाई नै घाटा छ। रवि लामिछानेलाई जति समय लामो समय हिरासत राखिन्छ नि यो सरकारलाई नै घाटा छ। अब घाटा बेहोरेरै भए पनि हामी राख्छौँ भनेर एउटा यिनीहरूले पनि राजनीतिक जोड घटाउ त गरिरह होलान् होइन। अब त्यो जोड घटाउमा पर्ने हुन् कि जोडमा पर्ने हुन् अब हेर्न बाँकी छ। तर मेरो विचारमा चाहिँ अलिकति हेर्दाखेरि चाहिँ राजनीतिक प्रतिशोधका केही सम्भावनाहरू छन् कि होइन। रवि लामिछानेलाई भित्र राखिसकेपछि रास्वपाभित्र एउटा चाहिँ खलबल हुन्छ, उनीहरूको चाहिँ मनोबल गिर्छ, अनि त्यो भइसकेपछि त्यहाँ विभाजनका सम्भावनाहरू हुन सक्छन्। कुनै तरिकाले यो पार्टीलाई पनि फुटाउन सकियो भने अनि हाम्रो हालीमुहाली नै रहन्छ भनेर त्यो लेभलको स्ट्राटेजिक वेमा अब प्रशासन संयन्त्रलाई यिनीहरूले त्यसरी गाइड गरेका पनि हुन् कि भन्ने शङ्का गर्ने ठाउँहरू चाहिँ छन्।
अब रवि लामिछानेलाई जहाँ पुर्याइन्छ त्यहाँ रास्वपाले आन्दोलन गरेको छ। पोखरामा लामै समय आन्दोलन गर्यो। अब यो मान्छेहरू कतिपयको टिप्पणी के छ भने न्यायालयप्रति विश्वास नगर्ने, प्रशासन र सरकारलाई जे पायो त्यही बोलिदिने, यो गर्दा रास्वपाको जनमत त झन् खस्कियो भन्छन् त।
होइन, खस्किएको छ, डेफिनेटली खस्किएको छ। त्यसमा त मैले पहिला पनि भनेको थिएँ कि यो जुन तरिकाले रास्वपाले चाहिँ रियाक्सन देखाइरहेछ त्यसले रास्वपालाई चाहिँ सहयोग चाहिँ गरेको छैन होइन, उसको जनमत खस्किरहेछ। किनभने उनीहरूको प्रायोरिटी चाहिँ एउटा जबरजस्त राजनीतिक दल इस्टाब्लिस गर्ने भन्दा पनि होइन एउटा चाहिँ व्यक्ति केन्द्रित रूपमा गइरहेछ। त्यसले गर्दाखेरि अब न्यायालयमा पनि विश्वास जुन तपाईँले भन्नुभयो छैन भन्ने पनि देखियो। प्रशासन संयन्त्रले त्यो प्रतिशोधको रूपमा मात्रै गरेको छ भनेर जुन एउटा भाष्य बनाइएको छ त्यो मात्रै पनि होइन होइन। त्यसले गर्दाखेरि यसलाई मैले त सुरुमै भनेको थिएँ कि सम्भवतः तपाईँकै टेलिभिजन हो कि कहाँबाट भनेको थिएँ, सुरुमा कुरा उठिसकेपछि रवि लामिछानेले होइन सभापति पद र होइन आफ्नो चाहिँ गृहमन्त्रीको पदबाट राजीनामा दिनु चाहिँ उचित हुन्छ। त्यो गरेको भए उनलाई अहिले यस्तो लफडा नै पर्ने थिएन कि होइन। तर उनी चाहिँ त्यहाँ बसिरहन चाहे, अब के कारणले चाहे थाहा भएन होइन। त्यसले गर्दाखेरि उनलाई पनि घाटा भयो। त्यसले गर्दाखेरि स्ट्राटेजिक वेमा राप्रपाले जुन तरिकाले चाहिँ आन्दोलन गरिरहेछ नि त्यसले उसलाई सहयोग गर्दैन कि। अनि अब त्यो त्यहाँभित्रको आफ्नो इन्टरनल स्ट्राटेजी पनि हुनसक्छ होइन, तर त्यो स्ट्राटेजी चाहिँ गलत दिशामा गइरहेको चाहिँ मेरो अनुमान छ। त्यसले गर्दाखेरि उहाँहरूले यो आन्दोलनलाई छोडेर प्रक्रियालाई पुरा हुन दिने होइन। त्यसपछि रवि लामिछाने बाहिर आइसकेपछि अब सम्भवतः 2-4 दिन बाहिर आउने सम्भावना पनि छ होइन, किनभने अब लगभग हिरासतमा राख्नुपर्ने कारणहरू चाहिँ सकिसके, अब अर्को जिल्लामा कतै निस्किएन भने होइन, फेरि यहाँ त 77 जिल्लाबाट चाहिँ आउँछ कि भन्ने पनि होइन, त्यो यताउति एउटा शङ्का देखिन्छ, घुमाइसके।
5वटा जिल्ला घुमाइसके।
त्यसले गर्दाखेरि यो जिल्ला जिल्ला घुमाएर त्यसरी लानुभन्दा अब चाहिँ होइन अब धरोटी अथवा केमा छोड्नुपर्ने हो, छोडेर बाहिरबाटै गर्दा पनि हुन्छ। त्यस्तो किसिमको त्यो देशलाई अहित गर्ने होइन, डामाडोल बनाउने अथवा जनतालाई चाहिँ आतङ्कित पार्ने खालको त्यो लेभलको क्राइम हो जस्तो पनि लाग्दैन होइन। त्यसले गर्दाखेरि अब अरू अरू के के अनुसन्धान भइरहेछ तपाईँ हामीलाई थाहा छैन।
अब यो गतिविधिले रास्वपालाई घाटा, रविलाई फाइदा हो,
रास्वपालाई चाहिँ घाटा हो पार्टीलाई, किनभने पार्टी त अस्तव्यस्त छ नि त, उनीहरूले अरू कुनै किसिमको स्ट्राटेजी काम गर्नै पाएको छैनन् होइन।
पार्टीलाई।
रवि लामिछानेलाई नै छुटाउन हामी लाग्नुपर्छ भनेर फेरि त्यो स्ट्राटेजीमा सरकार चाहिँ सफल भइरहेछ, किनभने रास्वपालाई कन्टेन गर्ने होइन, उनीहरूको अब चुनावी एउटा चाहिँ एजेन्डाहरू लिएर गाउँ गाउँमा जाने होइन, विकास निर्माणका कुराहरू गर्ने, सरकारले गरेका गलत कामहरूको बारेमा जनताहरूलाई चाहिँ सूचित गराउने, डेटाहरू निकाल्ने, त्यो त गर्न सक्थे नि त। अब त्यो गर्न त अहिले पाइरहेको छैनन्। उनीहरूको एनर्जी भनेको रवि लामिछानेलाई छुटाउनेमै भइरहेछ। त्यो हिसाबले चाहिँ रास्वपालाई कमजोर पार्नेमा सरकार सफल छ, तर त्यही सिलसिलामा फेरि रवि लामिछानेलाई हिरो बनाउनेमा पनि सरकार चाहिँ चुकिरहेछ भनौँ न एक किसिमले, यदि त्यो हिरो बनाउने उनीहरूको होइन भने। त्यसले गर्दाखेरि यो दुईवटा एकदम दुईवटा कस्तो भनेपछि त्यो अपोजिट तरिकाबाट चाहिँ हिँडिरहेछन् कि होइन। एकातिर सोच्यौ अर्को रिजल्ट आइरहेछ, उताको फेरि उताको सोचे जस्तो यता अपोजिट रिजल्ट आइरहेछ। त्यसले गर्दा रास्वपा कमजोर हुने र रवि लामिछाने हाइलाइट हुने प्रक्रिया चाहिँ अगाडि बढाएको छ। अब सरकारको अब रणनीति त्यो हो भने सरकार त्यसमा सफल भएको छ, होइन भने रास्वपा पनि असफल, सरकार पनि असफल छ।
अब यहाँ हेर्नुपर्ने 87 अर्ब जो सहकारीको रकम हो, अपचलन गर्ने, हिनामिना गर्ने, 87 अर्बको पछि लाग्नुपर्ने सरकार 65 करोडमा लाग्यो भन्ने छ कि?
त्यो पनि भ्यालिड विषय हो।
सहकारी पीडितहरू सडकमा छन्, अझै रोइरहेका छन्, औषधि किन्ने पैसो छैन, साँझ छाक टार्ने पैसो छैन, केही हजार लाख सहकारीमा राखेका मान्छेहरू। तर एउटा व्यक्ति केन्द्रित राज्य किन छ भन्ने प्रश्न उठिरहेको छ।
एक्ज्याक्टली त्यो त्यही नै हो, त्यहाँनिर नै राजनीति घाँसिन्छ कि। त्यसले गर्दाखेरि सरकारले वास्तवमा चाहने हो भने जीबी राईलाई नेपालमा ल्याउन सक्थ्यो होइन, ल्याउँदैन।
तर ल्याउँदैनन्।
किनभने यो सहकारीमा एमाले, काङ्ग्रेस, माओवादी होइन सबैका कार्यकर्ताहरू विभिन्न तरिकाले गाँसिएका छन् होइन। त्यसले गर्दाखेरि यो सहकारीको जुन मुद्दा जनतालाई फिर्ता दिने विषयको कुरा गर्दैछु मैले, त्यो विषय गरियो भने जसले जसले लगेका छन् होइन, सञ्चालकहरू छन्, उनीहरूको सम्पत्ति उनीहरूका अब कहाँ कहाँ राखेका छन् त्यहाँबाट ल्याएर जनतालाई चाहिँ फिर्ता गर्न सुरु गर्नुपर्ने, त्यतातिर फोकस गर्नुपर्ने थियो। त्यो कुरा नउठोस् भनेर यता रवि लामिछानेलाई चाहिँ उनीहरूले यतापट्टि अब त्यो कुरालाई कसरी म्यानेज गर्ने भनेर भित्री भित्री तहमा चाहिँ टाइम बाई गरिरहेछन् होइन। अनि यतापट्टि चाहिँ त्यो टाइम बाई गर्नको लागि रवि लामिछानेलाई देखाउनु त पऱ्यो नि त, केही भइरहेछ है देशमा भनेर देखाउनको लागि रवि लामिछाने चाहिँ देखाउने एउटा चाहिँ त्यो तत्त्व भएको छ कि। त्यसले चाहिँ त्यो अब हामीले भन्नुपर्ने के भयो भने अब एउटा टर्म नै कोइन गर्नु पर्ला कि रवि लामिछाने फ्याक्टर भनेर होइन। यता रवि लामिछाने फ्याक्टर क्रिएट गर्ने र जनताको चाहिँ त्यो सहकारीको पैसा रकम फिर्ता हुने चाहिँ जुन एउटा विद्रोह आन्दोलन त्यो विषय एउटा हुन लागेको छ नि त, त्यसलाई चाहिँ कन्टेन्ट गर्नको लागि चाहिँ यता देखाउने, यतापट्टि यो विषय आयो भने यसलाई कसरी म्यानेज गर्ने भन्ने पनि भित्री तौरबाट यी भनौँ न काङ्ग्रेस र एमाले अलिक बढी चाहिँ सहकारीको उसमा छन् हेर्नुहोस् होइन। अनि त्यसले गर्दाखेरि
यसको मतलब जीबी राई ल्याउँछु भन्ने जस्तो हिजो गृहमन्त्री हुँदा नारायण काजी श्रेष्ठले पनि होइन जीबी राई ल्याउँछौँ भन्नुभयो, त्यसपछि रवि लामिछाने जानुभयो, उहाँले पनि जीबी राई म आकाशमा भए पनि पातालमा भए पनि खोजेर ल्याउँछु भन्नुभयो।
अनि अहिलेको गृहमन्त्री रमेश लेखकले पनि जीबी राईलाई हामी ल्याउँछौँ भन्नुहुन्छ, तर ल्याउन यिनीहरूले चाहेनन्।
चाहेनन् होइन, नत्र यदि जीबी राई जिउँदै छन् भने होइन भनिसकेपछि त्यति ठुलो त होइन होला होइन, अब कुनै अन्तर्राष्ट्रिय गिरोहले लुकाएर त राखेको छैन होला होइन, यही सरकारले नै कसै कुनै तरिकाले व्यवस्थापन गरिरहेको होला। किनभने नेपालमा जुन तरिकाले चाहिँ कुराहरू आइरहेछन् नि, जीबी राईको कनेक्सन सबै पोलिटिकल पार्टीका ठुला ठुला नेताहरूसँगकोदेखि लिएर होइन, अब त्यसले विभिन्न किसिमका ठुला ठुला चाहिँ बिजनेस हाउसेसहरू इभन मिडियाहरू पनि कनेक्टेड भएको जुन देखाइरहेछ, त्यसले गर्दाखेरि जीबी राईलाई नेपाल ल्याइसकेपछि त्यो सबै पोल खुल्छ अनि हाम्रो चाहिँ तहस नहस हुन्छ भन्ने हिसाबले पनि एकातिर ल्याउँछौँ भन्ने अर्कोतिर चाहिँ लुकाएर राख्ने स्वयं पनि अब जनताहरूले शङ्का गर्न लागिसके के होइन। अनि
किनभने यत्रो समयसम्म पनि जो मुख्य नाइके हुन् उनलाई त ल्याउन सकेका छैन।
हो सकेका छैन र ती मुख्य नाइकेलाई पनि ल्याउने र सहकारीमा जुन चाहिँ हिनामिना भएको रकम छ त्यो कसले कसले लगाएको छ उनीहरूको जायज यथाबाट चाहिँ तिर्ने, जनतालाई फिर्ता दिन सुरु गर्ने भनेर यिनीहरूले चाहिँ पोलिसी बनाएर अगाडि बढिसक्नु पर्थ्यो कि त्यो पनि गर्न मानिरहेको छैनन्। त्यसले गर्दाखेरि अब यो नेपालमा सहकारी आन्दोलन र पोलिटिकल आन्दोलन सँगसँगै गाँसिएर गएको छ कि यो दुईटा यस्तो किसिमले गिजोलिएका छन्। तपाईँले जुन अघि शब्द प्रयोग गर्नुभएको थियो भनिसकेपछि नेपालको राजनीति सहकारीसँग गिजोलिएको छ। त्यसले गर्दाखेरि
त्यहाँ व्यक्ति व्यक्ति, नेता नेता, एउटा तान्दा लहरो तान्दा पहरो आउँछ भने जस्तै।
नेता नेता त्यो छ। भनिसकेपछि त्यो सहकारी चाहिँ कस्तो भयो भने नेपालका उद्योगपतिहरू, अनि त्यो व्यापारीहरू, त्यसपछि राजनीतिक कर्मीहरू सबैको पैसा अपचलन गर्ने, पैसा लुकाउने होइन, पैसा म्यानेज गर्ने त्यो केन्द्र बन्या रहेछ क्या होइन। त्यसले गर्दाखेरि यो अब राम्रो तरिकाले म्यानेज गरे भए सहकारीले राम्रै गर्थ्यो, तर सहकारीको सिद्धान्त विपरीत काम भइरहेको रहेछ। त्यसले गर्दाखेरि यति धेरै गिजोलिया रहेछ कि नेपालको अर्थतन्त्र नै होइन डामाडोल पार्ने हिसाबले सहकारी चाहिँ गिजोलिएको र त्यस गिजोलिएको उसमा चाहिँ राजनीतिक दलका नेताहरू नै गाँसिएको होइन कुनै न कुनै तरिकाले। तपाईँ गाउँमा पनि हेर्नुभयो भने त्यहाँ राजनीति गर्ने मान्छे कुनै न कुनै सहकारीको सञ्चालकमा बसेको अथवा ऋण लिएको, म्यानेज गरेको, मेम्बर भएको होइन, त्यस्तो किसिमको हामीले देख्न सकिन्छ।
ऋण लिएको,
त्यसले गर्दाखेरि यो विषय चाहिँ एकजना रवि लामिछाने अथवा जीबी राईसित मात्रै सम्बन्धित विषय होइन। यो समग्रतामा नेपालको राजनीतिक कल्चर होइन, यो राजनीतिक दाउपेच र चुनावसँग गाँसिएको विषय रहेछ। त्यसले गर्दाखेरि यो चाहिँ हल गर्नलाई यिनीहरू त्यति तत्पर छन् जस्तो लाग्दैन। यसलाई चाहिँ अल्झाउँदै लाने, बल्झाउँदै लाने, लम्ब्याउँदै लाने, अनि त्यसपछि गएर जनता पनि त्यो बेलामा थाक्छन्, अनि त्यसपछि फेरि आफूहरू चाहिँ चुनावी नारा लिएर जाने। भनेपछि 84सम्म यस्तै कुनै हरकत गरेर यिनीहरूले लम्बाउँदै जान्छन्, त्यसपछि चुनावको माहौल सुरु हुन्छ, त्यसपछि नयाँ सरकार आएपछि सहकारीको चाहिँ पैसा फिर्ता गर्ने भनेर चाहिँ कसैले नारा ल्याउलान्। भनिसकेपछि यो सहकारी भन्ने यो वस्तु र रवि लामिछाने फ्याक्टर होइन, यी दुईटा कुराहरूलाई अहिलेको राजनीतिले अब 84सम्म चाहिँ धकेल्दै लिएर जाने जस्तो देखिन्छ। त्यसले गर्दाखेरि यो यिनीहरूको लागि एउटा स्ट्राटेजिक पोइन्ट हो। त्यही भएर यहाँ समाधान हुन्छ जस्तो चाहिँ मलाई लाग्दैन। अब रविकै बारेमा कुरा गर्दाखेरि यदि रवि लामिछानेले क्लिन चिट पायो भने उनी पक्कै हिरो हुन्छन्, हेर्नुहोस् होइन, हिरो बनाउँदैछ कि सरकारले होइन। क्लिन चिट पायो भने रवि लामिछाने हिरो हुने हो, त्यसपछि रवि लामिछानेले फेरि रास्वपालाई अगाडि ल्याउन सक्ने सम्भावना चाहिँ देखिन्छ। तर यदि कुनै तरिकाले दोषी ठहर भयो भने होइन, रवि लामिछाने पनि गए र रास्वपाको पनि अलिकति छिन्नभिन्न हुने सम्भावना त्यहाँ पनि छ। त्यसले पार्टी फुट्ने अथवा पार्टीका मान्छेहरू अरू पोलिटिकल मेन स्ट्रिममा जाने त्यतातिर पनि हुन सक्ने सम्भावनाहरू छन्।
अस्तव्यस्त हुने, पार्टी फुट्ने।
त्यही भएर अब सरकारले त्यो लेभलबाट त्यसरी सोच्या हो भने अब राजनीतिक विषय नै भन्नुपर्छ होइन। होइन भने होइन, हामी कानुनी प्रक्रियामा गएर पुरा चाहिँ दुधको दुध पानीको पानी चाहिँ छुट्याउनको लागि केही समय लाग्या हो भनेर भोलि त प्रमाणित गर्नु पऱ्यो नि त, त्यो हो भने, नत्र त यति दिनसम्म होइन यसरी कहिले कता कहिले कता कुदाएको कुदाइ गर्नु, एकजना मान्छेलाई सोध्ने हो होइन, म्याक्सिमम् भने 4-5 जना होलान् मेन मान्छेहरू होइन। तर विषय चाहिँ रवि लामिछानेकै भयो होइन। तपाईँसँग कतिवटा प्रश्न होला, 100वटा प्रश्न होला, 100वटा प्रश्न सोध्नलाई होइन तपाईँलाई कति समय लाग्छ र? लगभग एक हप्तामा टुङ्गाउनु पर्ने विषय थियो, नटुङ्ग्याउँदाखेरि अलिकति राजनीतिक प्रतिशोध हो कि भन्ने चाहिँ त्यो शङ्का गर्ने। अब हिजोसम्म हामीले पनि राजनीतिक प्रतिशोध होइन होला भन्थ्यौँ कि, अब अहिले आउँदाखेरि हामीहरूले पनि कतै हो कि होइन
अनुसन्धान बढ्दैछ, माहौल, नेताहरू पनि गइरहेका छन्, भेट्न गइरहेका छन्, उनीहरूले पनि भनिरहेका छन्, कङ्ग्रेसभित्रका नेताहरूले पनि बोलिरहेका छन्, किन यस्तो गरियो भन्दैछन्।
गइरहेछ। हो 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 एक्ज्याक्टली। त्यसले गर्दा अब सामान्य जनताले त भन्ने नै भयो होइन। र एउटा चाहिँ सरकारले पनि अब हिजो केही थियो कि होइन, अनुसन्धानै गर्न लाग्या हो कि भन्ने मान्छेहरूले पनि होइन राजनीतिक प्रतिशोध नै हो कि रास्वपालाई सिद्धाउनै का लागि यो चाहिँ रणनीति बन्या हो कि भनेर शङ्का गर्न थालिसक्यो कि। त्यसले गर्दाखेरि अहिलेको सरकारले आफ्नो चाहिँ साख जोगाउने हो भने सकेसम्म यसलाई चाँडै टुङ्ग्याएर रवि लामिछानेलाई हिरासतबाट बाहिर ल्याएर होइन अनुसन्धान चाहिँ जारी राख्ने होइन, अब कानुनी प्रक्रिया जे छ त्यो पुरा गर्ने हो भने उनीहरूलाई नै फाइदा छ।
अब अन्त्यमा कङ्ग्रेस एमालेको समीकरण पनि यस्तै चल्छ त? अब हामीले 2/3 नजिकको सरकार भन् र जनताको अपेक्षा, अब यी दुई दलले मिलेर काम गर्छन् कि भन्ने आशंकामा त धेरै शङ्काहरू उब्जिसके।
होइन, काम त गर्दैन, यो सरकार काम गर्न आएकै होइन होइन। हामीले यो विषयमा पनि डिस्कसन गरे जस्तो लाग्छ। अब यो सरकार चाहिँ अब एउटा दुई किसिमबाट आएको सरकार हो कि, एउटा चाहिँ अब प्रचण्डको जुन त्यो म्याजिक नम्बरको कुरा थियो होइन, त्यसले गर्दाखेरि एउटा थोरै मत ल्याएको पार्टीले चाहिँ हामीलाई चाहिँ नचाहिरह्यो भन्ने त्यो हिंताबोध भयो होइन, त्यो हिंताबोधको कारणबाट समीकरण। अनि अर्को चाहिँ कतिपय इस्युजहरू निस्किरहेको थियो त्यो बेलामा होइन। र यसमा चाहिँ मलाई के लाग्छ भने अब रवि लामिछानेको पनि अलिकति अपरिपक्वता थियो कि, उनले चाहिँ त्यो फाइल नखोल्ने तर खोल्छु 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 भनेर खोलौँ खोलौँ भनेर उनले चाहिँ त्यो जिस्काइरह्यो कि, मुसा र बिरालाको खेल हुन्छ नि।
खोलौँ खोलौँ भन्ने
अनि त्यो कारणले गर्दाखेरि पनि कति साह्रै जिस्काएको हो भन्ने होइन, साँच्चै खुल्छ कि भन्ने फेरि नखोल्ने होइन।
त्रास भए साँच्चीकै खोल्छ कि?
त्यसले गर्दाखेरि उनको त्यहाँनिर पनि रवि लामिछानेको स्ट्राटेजिक मिस्टेक हो कि त्यो। कुनै पनि एउटा चाहिँ गृहमन्त्रीले फलाना फलाना संसदमै उनले नामै लिएर भने नि फलानाको यो फाइल फलानाको यो फाइल, अनुसन्धानको विषयमा त्यो अपराध हो होइन। तपाईँले जुन सूचना नचुहाउनु पर्ने सूचना हो तपाईँले चुहाउनु भयो होइन। भइसकेपछि अब त्यो सूचना चुहाइसकेपछि त के हुन्छ भने त्यसभित्र परेका मान्छेहरूले त स्ट्राटेजी त बनाइहाल्छन् होइन, त्यो भयो। अनि अर्को कुरा के लाग्छ मलाई भने यो काङ्ग्रेस र एमालेको सरकारको जुन गठबन्धन छ, आरजु देउवा मन्त्री हुने र बेलासम्म यो रहन्छ होइन। यदि कुनै तरिकाले आरजु देउवा मन्त्रीबाट हट्नुपर्ने परिस्थिति आयो भने सरकार पनि जान्छ, त्यति हो। यसलाई जोडेर राख्ने भनेको अहिले आरजु देउवा हो होइन,
आरजु देउपा मन्त्रीबाट हटेको भोलिपल्टै
सरकार हट्छ। त्यसले गर्दाखेरि यो सरकारको ग्लु भनेको त्यो आरजु देउवा हो होइन।
आरजु देउपा।
र फेरि अब कस्तो भइरहेछ भने अब आरजु देउवालाई जुन तरिकाले मान्छे भनिरहन्थे नि त, अब त्यसको जुन फरक खालको अपेक्षा थियो, उनले जुन तरिकाले म्यानेज गरिरहेको अवस्था छ, त्यसले गर्दाखेरि उनको फेरि तपाईँको चाहिँ फेभरेबिलिटी बढिरहेछ होइन। अनि यही काम गर्न सक्ने मान्छे हो कि भनेर जुन तरिकाको त्यो इस्टाब्लिस हुनुपर्ने हो त्यो भइरहेछ क्या। त्यसले गर्दाखेरि आरजु देउवा मन्त्रीबाट हट्नुपर्ने परिस्थिति आएको अर्को दिनै यो सरकार ढल्छ, अरू केही छैन।
हस्
त्यहाँसम्म रहन्छ, हेर्नुहोस् यो दुई वर्ष पनि जान सक्छ होइन, यदि उनी रहिरहन् भने। त्यही हो, त्यही भएर उनलाई चाहिँ मनाएर राख्नुपर्ने एमालेको पनि बाध्यता होला अथवा काङ्ग्रेसको पनि होला। त्यसले गर्दाखेरि यो चाहिँ यो आरजु देउवाबाट क्रिएटेड सरकार हो।
हस्, धेरै धेरै धन्यवाद। पक्कै पनि हामीले आज राष्ट्रिय राजनीतिका विषयमा कुराकानी गऱ्यौँ। हामीसँग हुनुहुन्थ्यो राजनीतिक विश्लेषक होमराज आचार्य। हवस् त आजलाई वार रुम यति नै। अर्को साता नयाँ विषयसहित पुनः उपस्थित हुनेछौँ। बिदा दिनुहोस्, नमस्कार।